नमस्कार सर, तपाईँलाई स्वागत छ उज्यालो पहरा मिडियाबाट।
धन्यवाद।
तपाईँ मध्य प्रदेश खेलकुद अध्यक्ष पनि हुनुहुन्छ, फुटबल खेलको अध्यक्ष पनि हुनुहुन्छ। आजको युगमा पहिला घुइँचो लाग्ने गर्थ्यो दर्शकहरूको खेल हेर्नको लागि, आज दिन प्रतिदिन कम भइरहेको कारण के होला?
अब दर्शक घुइँचो लाग्ने त अब खेलको स्तर हेरेर पनि हुन्छ, प्रतियोगिताको ऊ हेरेर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि दर्शक राम्रै छ होइन, प्रतियोगिताहरू भइरहेको छ र त्यस कारणले गर्दाखेरि जुन स्तरको प्रतियोगिता हुन्छ त्यो स्तरको दर्शक हुन्छ।
तपाईँ अध्यक्ष बनिरहँदा पदमा अहिले हुँदा पनि तपाईँले खेलाडीको लागि के कस्तो योजना तपाईँले सोच्नु भएको छ?
यो मैले भन्दा पनि अखिल नेपाल फुटबल सङ्घको हाम्रो कार्यक्रम अनुसार यो कार्यक्रम हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यक्रम अनुसार हामीले कार्यक्रम गराउँछौँ। हामीले 14 वर्ष, 12 वर्ष, 16 वर्ष अब महिला फुटबल होइन, यो ए डिभिजन बी डिभिजन प्रतियोगिताहरू हामीले सञ्चालन गर्दैछौँ। प्रदेश लिग पनि हामीले सम्पन्न गरिसक्यौँ।
गरिसक्नु भएको छ। र आज यो हजरिया खेल मैदानमा आउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
होइन, के छ भने खेलकुद खेलाडी भनेको ग्रासरुटमा छ, गाउँमा छ होइन, सहरमा भन्दा पनि। त्यस कारणले गर्दाखेरि एकदम राम्रो छ। यस्तो फुटबल भनेको खेलकुद भनेको गाउँबाट हुनुपर्छ, ग्रामीण क्षेत्रबाट हुनुपर्छ। तर अहिले छैन, वर्ल्डमा सबै ठाउँबाट खेलाडीहरू निक्लिन्छ, ग्रामीण क्षेत्रबाट निक्लिन्छ। हामीसँग ग्रासरुटको बच्चाहरू चाहिँ यहाँ धेरै छ। त्यस कारणले पनि अर्को कुरा के छ भने मधेसमा तपाईँलाई खेलकुदको लागि पर्याप्त ग्राउन्डहरू छ, त्यसले पनि खेलाडीहरू उत्पादन हुन्छ।
तर मध्य प्रदेशमा भन्नुपर्दा हाम्रो मध्य प्रदेशमा लगभग फुटबलमा मात्र केन्द्रित भएर कति खेलाडीहरू होला त्यो जनसङ्ख्या त्यही पनि?
अब केन्द्रित भन्नाले त अब कस्तो खेलाडीको सङ्ख्या, अब खेलाडीको सङ्ख्या त्यति भन्नु सक्दैन, तर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेको खेलाडीको त्यसको चाहिँ हामीसँग रेकर्ड हुन्छ होइन।
हजुर।
अब खेल्नु त त्यो जिल्ला सङ्घहरूमा कति खेल्यो, कतिवटा टिम हुन्छ, त्योभन्दा बाहिर पनि खेलिरहेको हुन्छ।
अहिले खेलिरहेको यो खेलाडीहरूलाई अझ प्रशंसा गर्नको लागि, अझ अगाडि बढ्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उनीहरूलाई के छ भनेदेखि अगाडि बढ्नुको लागि त अब स्थानीय निकाय होइन, त्योहरूले सहयोग गर्नुपऱ्यो, लोकलले सहयोग गर्नु पऱ्यो, क्लबहरूलाई अलिकति व्यावसायिकमा लानु पऱ्यो होइन। हामीले चाहिँ के भने कार्यक्रम दिने हो, दिएर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नुको लागि
खेलाडीहरूको गुनासो छ नि, हामीलाई कसैबाट कतैबाट सहयोग हुँदैन, हामीलाई यो पेसा छोड्नु बाध्य भएको छ, अनि यसमा प्रति तपाईँले के भन्न चाहनुहुन्छ?
होइन। यस्तो छ, खेलाडीहरूले सोध्ने कुरा त आफ्नो ठाउँमा छँदै छैन। पहिला कुरो के हुन्छ भने यो कुरा भनेको राष्ट्रको कुरा हो, भने खेलकुद भनेको खेलाडी भनेको राष्ट्रको गहना भन्ने छ। तर यहाँ के छ भने सरकारको खेलकुदमा लगानी 0.2 छ, हो 0.2 छ। खेलाडीलाई व्यवसाय कसरी बनाउनु पर्यो? खेल्ने खेलाडीलाई पुलिसमा दिनु पर्यो, आर्मीमा दिनु पर्यो, कुनै ठाउँमा जब त दिनु पर्यो नि होइन।
तर हाम्रो खेलाडीहरू पाइरहेको छैन नि सर,
ठिक छ, ठिक छ। त्यस कारणले गर्दाखेरि तपाईँ भारतमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, राष्ट्रिय स्तरीय खेलाडी सबै जागिरहेछ, कोही रेलवेमा छ, कोही आर्मीमा छ, सबै ठाउँमा छ होइन।
Ground of Sewa Samajबाट player change. Jersey number 5 in, jersey number 19 out.
त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा राष्ट्रिय पोलिसी बनाउनु पर्यो। जस्तो कसरी बनाउनु पर्यो भने खेलकुदको मान्छे बसेर, सरकारको प्रतिनिधि बसेर राष्ट्रिय पोलिसी बनाउनु पर्यो। राष्ट्रिय स्तरीय खेलाडीलाई कति के गर्ने होइन, जिल्ला स्तरलाई के गर्ने, प्रदेश स्तरलाई के गर्ने। हामी त शुद्ध अखिल नेपाल फुटबल सङ्घ चाहिँ एन्फाले चाहिँ फिफाको कार्यक्रम अनुसार मात्रै गरिरहेको छ। अहिले हामीले राष्ट्रिय स्तरको खेलाडीहरूलाई सरकारले तलब खुवाउँदैन, अखिल नेपाल फुटबल सङ्घ एन्फाले तलब खुवाउँछ
उसको घर परिवार पनि चलाउनु गाह्रो हुन्छ नि त्यसरी त सर।
होइन। हामीले 25,000 खुवाइरहेको छु राष्ट्रिय स्तरीय खेलाडीलाई भने 25,000 गभर्मेन्टले दियो भने 50,000 खान्छ नि तलब भोलि।
हजुर, त्यही त। अब यस्तो महँगाइको समय छ र त्यो 25,000 उनको लागि त आफ्नो लागि त नपुग्ला र परिवारको लागि कसरी पुग्छ है? अनि यसमा तपाईँले सरकारसँग के माग राख्नु भएको छ कि छैन खेलाडीको लागि?
सरकारसँग त हामीले धेरै धेरै राखिसक्यो, वार्ता गरिसक्यो। अब हामीले अब नेपालमा अहिले अन्तर्राष्ट्रिय स्तरीय ग्राउन्ड छैन अहिले। दशरथ रङ्गशालामा एफसी र फिफाले मान्यता दिएको छैन। हामीले सरकारलाई के भनेपछि हामीलाई जग्गा देऊ, हामी चाहिँ के अरे पैसा ल्याउँछ फिफाबाट, अन्तर्राष्ट्रिय स्टेडियम बनाउँछु भन्दाखेरि सरकारले जग्गा दिनु सकेको छैन, उसले के तलब दिन्छ?
सरकारले जग्गा दिएको छैन, तलब के दिनु, दुःखको कुरो हो नि सर।
के दिएको छैन।
अनि यसलाई आवाज उठाउँदा सरकारले सुनेको छैन है।
आवाज भन्दा पनि हामीले दुई चार ताली वार्ता गरे हामीले भनिरहेको हुन्छु होइन। अब त्यो कुराहरू
भन्दा भन्दा त हुँदैन नि सर, भन्दा भन्दा त हुँदैन नि, के गर्ने है?
अब के गर्ने त भन्ने त नि।
पीडा रहेको छ। खेलाडीले देशको गहना भनेर भन्न सकिन्छ, तर गहनालाई सुरक्षित गर्न सरकारको मतलबै छैन भन्नुपर्दा। खेलाडी त गहना त हो, तर गहनालाई संरक्षण कसरी गर्ने, गहना कसरी संरक्षण गर्ने भनेर नगर प्रमुखज्यूसँग हामी सोध्ने। उज्यालो पहरा मिडिया।
धन्यवाद, नमस्कार।
हाम्रो देशमा र हाम्रो यहाँ बरथुवा नगरपालिकामा पनि यो फुटबल भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै आकर्षक खेल भइराखेको छ र युवाहरूको लागि चाहिँ यो एउटा खुसीको अवसर र एउटा पर्वकै रूपमा मैले मानेको छु। र यसले एउटा युवाहरूमा जो अहिलेको विकृति विसङ्गतिले जुन एउटा युवाको कारणले गर्दाखेरि ग्रामीण भेगमा पनि यो कुराले असर पारेको कुरो हो, जुन एउटा सबैमा यो चर्चा चलिरहेको बेला यस्तो खेलले चाहिँ एउटा अझ राम्रो दिशामा जानको लागि चाहिँ सहयोग पुर्याउँछ जस्तो लागेको छ।
तर हाम्रो खेलाडीहरूको पीडा रहेको छ, हामीलाई स्थानीय सरकारले सहयोग गरेन, अनि यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
यस्तो हो, स्थानीय सरकारसँग भएको सीमित स्रोत र साधनबाट स्थानीय खेलाडीहरूलाई प्रस्फुटन गराउनको लागि उहाँहरूसँग भएको अन्तर्निहित क्षमतालाई कसरी विकास गराउने भन्ने विषयमा भनौँ न स्थानीय सरकारको ध्यान गएको छ। यो कुरा चाहिँ अब होला, प्रचुर छैन, जति सोचेको अनुसारको पर्याप्त नहोला, तर पनि हामीले जे गरिराखेको छौँ त्यो चाहिँ खेलाडीलाई चाहिँ एउटा प्रोत्साहित गर्दै उहाँहरूको एउटा प्रतिभालाई चाहिँ बाहिर ल्याउँदै राष्ट्रिय गहनाको रूपमा प्रयोग गर्नको लागि चाहिँ एउटा खेल अहिले जुन किसिमको स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भनिरहँदाखेरि यो खेलले चाहिँ बरथुवा नगरपालिकालाई पनि हरेक ठाउँहरूमा चाहिँ चिनाउन सफल होस् भन्ने ढङ्गबाट बरथुवा नगरपालिका आफ्नो ढङ्गबाट लागेको कुरा म यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
बरथुवा नगरपालिकाले कस्तो कस्तो खेलमा लगानी लगाइरहेको छ र खेलाडीहरूलाई मन जित्नको लागि के कस्तो कार्यक्रम गरिरहेको छ?
यस्तो छ, अब खेल भनेपछि खेलाडीहरूको लागि हामीले नगरपालिकाले एउटा सीमित फन्डलाई फन्डिङ गरेको छ र त्यो फन्ड सञ्चालनको लागि चाहिँ खेलप्रेमी भाइहरूलाई नै एउटा समिति निर्माण गरेर उहाँहरूबाट यस वर्ष चाहिँ खेललाई कसरी प्रमोट गर्ने, कसरी लैजाने, कुन खेललाई कुन ढङ्गबाट हामीले अगाडि बढाउँदाखेरि चाहिँ बरथुवा नगरको खेल जगत नै एउटा उजागर भएर जान्छ र भाइ बहिनीहरूको भावनालाई सम्मान गर्न सकिन्छ भन्ने ढङ्गबाट लागेको छ र त्यसको लागि हामीले समिति बनाएका छौँ। र अर्कोतिर हामीले खेल जगतलाई अगाडि बढाउनको लागि चाहिँ अहिले जो खेलप्रेमी इन्ट्रेस्ट बढिराखेको क्रिकेट भयो, फुटबल भयो, तेक्वान्दो, कराते, चाहे ब्याडमिन्टन, यस्ता खेलहरूलाई चाहिँ हामी नगरपालिकाकै तर्फबाट पनि एउटा नियमित खेलहरू गराउनको लागि प्रशिक्षकको व्यवस्था पनि अगाडि बढाइराखेको छौँ भने अर्कोतर्फ उहाँहरूलाई खेलमा प्रतिस्पर्धामा बाहिर जानको लागि पनि प्रमोट गरिराखेका छौँ भने अर्को आन्तरिक रूपमा पनि हामीले प्रतिस्पर्धाहरू गराएर खेलाडीहरूको चाहिँ मनोबललाई उच्च बनाउने प्रयासहरू चाहिँ भइरहेका छ।
खेलाडीहरूको मनोबल उच्च बढाउनको लागि सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी अब खेलाडीहरूको लागि खेलाडीको भविष्य यसैमा अडिरहोस्, टिकिरहोस् भनेर कस्तो कार्यक्रम तपाईँ गर्दै हुनुहुन्छ?
अब यस्तो हो, अब खेल एउटा रहरले खेल्ने खेल मात्रै रहेन, खेल एउटा प्रोफेसनल रूपमा पनि विकास अगाडि बढ्दै गएको छ। अब अहिले हामीले देशमा देखिराखेका छौँ क्रिकेट खेलाडीहरू क्रिकेटपट्टिको एकदमै मान्छेको आकर्षण पनि बढिरहेको छ, दर्शकदेखि लिएर खेलप्रेमी खेलाडी भाइहरूको पनि जुन बढिराखेको छ, यो एउटा हाम्रो लागि महत्त्वपूर्ण विषय पनि हो, होइन? अब यसै बेलामा हामीले अब यो खेल जगतलाई अझ हामीले अगाडि बढाउनको लागि चाहिँ हामीले खेलाडीहरूलाई प्रमोट गर्नको लागि पहिलो त उहाँहरूलाई खेलमा प्रशिक्षकको व्यवस्था गर्नुपर्छ भन्ने लागेको छ। प्रशिक्षक भनेको लङ टाइम भन्दा पनि उहाँलाई टेक्निकली रूपमा सिकाउने कुरा हो, त्यसको लागि पनि व्यवस्था गर्नुपर्छ र आन्तरिक प्रतिस्पर्धा गर्दै उच्च खेलाडीहरूको लागि चाहिँ एउटा राम्रो खेलाडीहरूको लागि चाहिँ त्यो खेलको एउटा टिमहरू निर्माण गर्दै हामीले बाहिर आफ्नो नगरभन्दा पनि बाहिर गएर पनि जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय खेलहरूमा पनि सहभागिता बनाउनको लागि उहाँहरूलाई त्यो खालको एउटा प्लेटफर्महरू बनाइदिनुपर्छ, हामीले उहाँहरूलाई त्यस कुरामा चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले धेरै हाम्रा खेलाडी भाइहरू चाहिँ बरथुवा नगरका कोही प्रदेशमा सेलेक्सन भएको छन्, कोही नेसनल लेभलमा पनि उनीहरूको अन्डर 19, अन्डर 16 भनेर खेल्ने मौकाहरू पनि पाइराखेको छ। त्यो पनि हाम्रो लागि एउटा सुवर्ण अवसर नै हो। र अहिले जुन किसिमले खेलाडी भाइहरूले आफ्नो सिपलाई विकास गरिराखेको छ, त्यो विकासलाई हेर्दाखेरि पक्कै पनि अझ हामीले लगानीलाई केही बढाउन जरुरी छ र उहाँहरूलाई अझै यो लगानी सँगसँगै उहाँहरूलाई चाहिँ खेलको आकर्षणको लागि र उहाँहरूलाई प्रोफेसनल खेलाडी बनाउनको लागि चाहिँ अब उहाँहरूलाई यो सिपलाई चाहिँ अझ यो एउटा तहको ट्रेन्ड बनाइसकेपछि अर्को ट्रेन्ड बनाउनको लागि चाहिँ त्यो तह तहगत हामीले प्रशिक्षकहरूको व्यवस्था गरेर खेललाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
खेलाडीहरूको यो हाम्रो उज्यालो पहरा मिडियाबाट यति सुनिसक्दा पनि उहाँहरूको एउटा प्रश्न जाग्न सकिन्छ, जस्तो अब हाम्रो एउटा मार्गदर्शन गर्ने, अगाडि बढ्नको लागि सहयोग गर्ने प्रशिक्षकको आवश्यकता छ र त्यो प्रशिक्षकको व्यवस्था कहिलेसम्म हुन सक्छ होला?
होइन, हामीले गर्दै आएका पनि छौँ, होइन? विगतमा पनि फुटबल प्रशिक्षकको रूपमा भाइ हाम्रो अशोकले गर्दै आएको हो। मलाई लाग्छ छोटो समयमा बरथुवाका भाइहरूले राम्रो आफूलाई प्रतिभाशाली बनाएर विकास गरिराखेको कुरा हामीले अनुभूति गरिराखेका छौँ। छोटो समय हो, हामीले धेरै समयदेखि हामीले प्रशिक्षण दिन नसक्दा पनि अहिले म आइसकेपछि प्रशिक्षकै व्यवस्था, यो खेलमा प्रतिस्पर्धा गरेर धेरै पैसा सकाउने भन्दा पनि खेललाई पहिला उहाँहरूलाई चाहिँ ट्रेन बनाउन जरुरी छ, उहाँहरूको सिपलाई स्किलफुल बनाउन जरुरी छ भन्ने ढङ्गबाट हामीले कार्यक्रमलाई त्यसरी लगिराखेको छौँ। यो ढङ्गले गरिरहँदाखेरि प्रशिक्षक नभएको होइन, प्रशिक्षक हामीले प्रत्येक वर्ष प्रशिक्षकको रूपमा केही बजेटहरू विनियोजन गरेको छ। त्यसैभित्र हामीले फुटबललाई चाहिँ प्रशिक्षक रूपी अगाडि बढाइसकेका छौँ। यस वर्ष पनि हामीले फुटबल भयो, क्रिकेट भयो र त्यस्तै गरेर हामीले तेक्वान्दोलाई अझ बच्चाहरूलाई चाहिँ अझ अरू बच्चाहरूलाई पनि आकर्षण बढाएर कुलतबाट चाहिँ जोगाउनको लागि चाहिँ खेल एकदमै ठुलो माध्यमको रूपमा पनि हामीले देखिराखेको छौँ। उहाँहरूको माइन्डलाई अन्यत्र जान नदिनको लागि खेलप्रति आकर्षण जगाउन जरुरी छ भन्ने ढङ्गबाट चाहिँ हामीले खेलाडी भाइहरूलाई चाहिँ, खेलाडी बहिनीहरूलाई चाहिँ कसरी हामीले खेलप्रति आकर्षण बनाएर मस्तिष्कलाई अन्यत्र लानबाट जोगाउन सकिन्छ भन्नेतिर हाम्रो ध्यान गएको छ र त्यही ढङ्गबाट हामीले प्रशिक्षकको व्यवस्थापन गरेर अगाडि बढ्ने खालको हाम्रो कार्ययोजना पनि बनेको छ।
धन्यवाद छ तपाईँ।
Thank you, धन्यवाद यहाँलाई पनि।
सर, अमरेन्द्र सर, तपाईँलाई स्वागत छ उज्यालो प्रोग्राममा।
धन्यवाद।
सर, यो खेल हेर्दै हुनुहुन्छ, हाम्रो आज बर्थवा खेल मैदानमा भइरहेको खेल तपाईँलाई कस्तो लागिरहेछ?
होइन, इन्जोय गर्दैछु र दर्शकवृन्दहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ। खेल बी डिभिजनको भएकोले अलिक उत्कृष्ट खेल नै छ। हामी रमाइरहेका छौँ खेल खेल्दै।
रमाउँदै हुनुहुन्छ?
एकदम एकदम एकदम।
यो खेलाडीहरूलाई मनोबल बढाउनको लागि तपाईँ कस्तो प्लान तपाईँको माइन्डमा छ, मेकअप गर्नु केही त होला नि होइन, अझै राम्रो भएको भए अझै राम्रो हुन्थ्यो भनेर?
अवश्य पनि गत विगतमा बरथुवा नगरपालिकामा चाहिँ खेल मात्रै हुने गरेको थियो। खेलकुद हुने र बाहिरबाट खेलाडी आउने, प्रदर्शन गर्ने जाने जुन चलन थियो, त्यसलाई चाहिँ हाम्रो स्थानीय सरकार यो 79को निर्वाचनपछि जुन स्थानीय सरकार बन्यो, स्थानीय सरकारले चाहिँ खेलाडी उत्पादन गर्नेतर्फ चाहिँ सोच बनाएर हामीले फुटबलमा, क्रिकेटमा, तेक्वान्डोमा यी तिनवटा खेलहरूमा हामीले छुट्टै बजेटको विनियोजन गर्न लगाएर यी खेलहरूमा चाहिँ प्रशिक्षणको व्यवस्था गर्दै खेलाडीहरू उत्पादन गर्नेतर्फ चाहिँ हामीले सोच बनाएका छौँ। र अहिले जुन अहिले खेल हेर्दै हुनुहुन्छ यहाँहरूले, यो खेलमा आफ्नै खेलाडी उत्पादन भएर खेल्दैछ हाम्रो फिल्डमा। यो हाम्रो यही उत्साह हो र यो गतिविधिले चाहिँ अवश्य पनि खेलाडीहरूलाई चाहिँ मनोबल बढाउनेछ भन्ने आशा गर्दछु म।
धन्यवाद छ सर।
धन्यवाद।
सर, तपाईँ पनि खेल हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागिरहेछ।
एकदम राम्रो छ।
हजुर,
हाम्रो गाउँघरकै युवाहरू अगाडि बढिरहेछ, खुसी लागिरहेछ है?
मलाई सबभन्दा राम्रो त यो सर्लाही जिल्लाको दुईवटा टिम ए डिभिजनमा जान सफल भयो, त्यसको लागि सबैभन्दा ठुलो खुसीको कुरा त्यो हो।
खुसीको कुरा है सर।
हजुर, धेरै खुसीको कुरा हो।
अनि अझै अरू खेलहरूमा पनि अगाडि बढ्ने चाहना होला नि है सर? कस्तो कस्तो खेलमा अगाडि बढ्दा हाम्रो समाजको अब युवाहरूको नाम रोसन हुन सकिन्छ होला तपाईँलाई लागिरहेछ?
खेलकुद सबै खेलकुद आफ्नो ठाउँमा ठिक छ। अब यो फुटबल पनि आफ्नो ठाउँमा ठिक छ भने क्रिकेट अहिले भर्खर सुन्दैछु, अब आज क्रिकेटको फाइनलमा बरथुवाले नै जित्यो, जिल्ला ट्रफी उचाल्यो भन्ने सुनेको छु। बरथुवालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब ताइक्वान्डो भयो, उसु, कराते यी आदि खेलहरूले खेलाडीलाई चाहिँ हौसला र यो देशमा बस्ने वातावरण चाहिँ सरकारले बनाइदियो भने यो देशको विकास पनि हुन्छ भन्ने मलाई लागेको छ।
धन्यवाद छ सर।
धन्यवाद,
तपाईँको कुरा सुनेपछि सरकारको ध्यान अवश्य जाला हामीले पनि महसुस भइरहेको छ र हामी पनि मिडियाबाट पनि सरकारसम्म यो आवाज पुर्याउने कोसिस गर्छौँ।
धन्यवाद।
धन्यवाद। उहाँ अनिल सर हुनुहुन्छ शिक्षा शाखाबाट, खेलकुद तथा शिक्षा उहाँकै शाखामा पर्छ। खेलाडीको लागि के कस्तो योजना ल्याउनु भएको छ र के गर्दै हुनुहुन्छ उहाँबाटै सुन्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
ए धन्यवाद सर।
सर, शिक्षा र खेलकुद दुइटै तपाईँकै भागमा पर्छ है, र खेलाडीको लागि र खेलको लागि तपाईँले के कस्तो योजना ल्याउनु भएको छ?
अब विगत आर्थिक वर्षदेखि नै हामीहरूले अब युवा तथा हाम्रो शिक्षा युवा तथा खेलकुद शाखाबाट स्थानीय स्तरमै खेलाडीहरू उत्पादन गर्ने भनेर हामीले खेलाडी बरतवा नगरपालिकाकै 18वटा वार्डबाट हामीले विगत आर्थिक वर्षमा हामीले खेलाडी छनौट गरेका छौँ। त्यो खेलाडीहरूलाई हामीले प्रशिक्षक नियुक्ति गरेर नगरपालिकाबाटै विगत आर्थिक वर्षबाटै नै उनीहरूलाई फुटबल र क्रिकेट दुईटा विधामा हामीले प्रशिक्षक पनि विगत आर्थिक वर्षदेखि नियुक्ति गरेर उनीहरूलाई प्रशिक्षण पनि दिइरहेको छ। उनीहरूले अब वडा स्तरबाट पनि उनीहरूलाई पोसाक वितरणदेखि लिएर खेलकुद सामग्री वितरण विगत आर्थिक वर्षमा हाम्रो बरतवा नगरपालिकाबाट पनि उनीहरूलाई खेलकुद सामग्री वितरण, अब त्यो जुन खेलाडीहरू छनौट भएको थियो उनीहरूलाई हामीले बर्तवा नगरपालिकाबाट पनि खेलकुद सामग्रीहरू वितरण गरेर उनीहरूलाई प्रोत्साहनमा हामीले टेवा पुर्याइरहेका छौँ र स्थानीय स्तरमा नै हामीले खेलाडीहरू उत्पादन गर्ने। विगत वर्षहरूमा हामीले अन्त अन्तबाट बर्तवा नगरपालिकामा खेलाडी ल्याएर खेलाउने गर्थ्यो भने विगत आर्थिक वर्षदेखि हामीले बर्तवै नगरपालिकामा स्थानीय स्तरमै खेलाडी उत्पादन गर्ने इत्यादि कुराहरू गरिरहेछौँ।
सर, जस्तो कि तपाईँले फुटबल र क्रिकेट मात्र भन्नुभयो, जस्तो कि अब हाम्रो भलिबल पनि पर्छ, कबड्डी पनि पर्छ। अहिले भर्खरै हाम्रो देशमा कबड्डीकोबाट पनि विजय भएर आएको छ होइन, खुसीको कुरो लागेको छ। अनि यिनीहरूलाई तपाईँले प्राथमिकता दिनुहुन्छ कि नै?
पक्कै पनि दिनुपर्छ हामीले। अब खेलकुदमा लागिसकेपछि पनि जुन विधामा पनि हामीले उनीहरूलाई प्रोत्साहन गरेर अब यो आर्थिक वर्षमा हामीले ताइक्वान्डो करातेका खेलाडीहरूलाई पनि हामी प्रोत्साहन अनुदान पनि दिने गरेका छौँ र उनीहरूलाई हाम्रो प्रशिक्षक पनि यो आर्थिक वर्षमा हामीले तिनवटा, एउटा प्रशिक्षक बढाएर ताइक्वान्डोको प्रशिक्षक पनि यस आर्थिक वर्षमा नियुक्त गरेका छौँ। विगत आर्थिक वर्षमा हामीले क्रिकेट र फुटबलको मात्र गरेको थियो भने यो आर्थिक वर्षमा हामीले ताइक्वान्डोको प्रशिक्षक पनि नियुक्ति गरेका छौँ र खेलकुद प्रतियोगिताहरू पनि सञ्चालनहरू विधामा हामीले प्रोत्साहन स्वरूप केही रकमहरू छुट्याएका छौँ। ती कार्यक्रमहरू यस आर्थिकमा भइरहेको छ र यस कार्यक्रमको लागि पनि हामीले केही प्रोत्साहन स्वरूप।
खेलाडीको हौसला बढाउनुको लागि के गर्नु पर्ला?
अब खेलाडीको हौसला बढाउनलाई बेला बेलामा अब नगरपालिकाबाट हामीले अब नगर प्रमुखजीले त भनिहाल्नु भयो होला, थपमा हामीले नगरपालिकाबाट खेलाडीहरूलाई प्रोत्साहन स्वरूप उनीहरूलाई सुरक्षाको प्रतिभूति स्वरूप हामीले खेलकुद सामग्रीदेखि लिएर अन्य आर्थिक कुराहरू उपलब्ध गराउनुपर्छ।
धन्यवाद छ सर।
धन्यवाद।